जब सिक्किम भारतमा विलय भयो त्यो समयमा पनि हामी सिक्किमे थियौँ र हामी सिक्किम भएर भारतीय भएको। हामी सिक्किममा थियौँ र सिक्किम जब भारतमा विलय भयो र हामी पनि सिक्किमे भएर भारतीय भएको हौँ र हामी कुनै तारेकाँड क्रस गरेर आएको होइन। हामी पनि सिक्किमे हौँ र सिक्किममा बसोबासो हामी पनि गर्न चाहन्छौँ। त्यसको निम्ति पाँचवटा हाम्रो डिमान्ड होइन, यो हाम्रो जीवनशैली जिउनका लागि, हाम्रो व्यापार चल्नका लागि, हाम्रो अधिकारका लागि हामी पनि बाँचौँ भन्ने कुराहरूलाई म यहाँ राख्न चाहन्छु। सर्वप्रथम महोदय, 2019 भन्दा अगाडि सिक्किममा बाउआमाको ट्रेड लाइसेन्स थियो भने छोराछोरीको नाममा हस्तान्तरण हुन्थ्यो, ट्रान्सफर हुन्थ्यो। तर 2019 को बादमा यो प्रतिक्रियालाई बन्द गराइएको छ। किन भन्दा त्यो समयमा हामी नै भारतका गृहमन्त्री श्री राजनाथ सिंहलाई अपिल गरेको थियौँ कि बाउको नामको लाइसेन्स छोराहरू 4 जना 5 जना छ र उहाँहरूलाई पनि हस्तान्तरण गरिदिया जाओस्, उहाँहरू पनि व्यापार सुविधामा व्यापार गर्नलाई सुविधा हुन्छ भन्ने कुराहरू राख्दाखेरि 2019 भन्दा अगाडि जीएमसीबाट यो नियम पालन भएको थियो, तर 19 को पछि यो नियम बन्द गराइएको छ। हजुर, यो हाम्रो गुनासो, तकलिफ छ, दुःख हो र हजुरहरूलाई हामी नम्र निवेदन गर्छौँ कि यो ट्रेड लाइसेन्सको इस्यु जुन चाहिँ छ यो चिजलाई सरल रूपमा गरिदिया जाओस्। 2014 को चुनावमा वीरेन्द्र प्रसाद पनि सिक्किम क्रान्तिकारी मोर्चामा थिए। त्यतिखेर हाम्रो के भन्छ तपाईँको घोषणा पत्रमा पनि जसको भोटर कार्ड छ उहाँहरूलाई ट्रेड लाइसेन्स इस्यु गर्नुपर्ने र इस्यु गरिन्छ भन्ने कुरा त्यहाँ लेखिएको थियो। त्यो चिजलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि 2014, 2019 र 2024 को घोषणापत्रको आधारमा सिक्किमे बिहारीहरूलाई पनि ट्रेड लाइसेन्समा सहुलियत दिया जाओस्। अर्को कुरो रेसिडेन्सियलको कुरा गर्दा रेसिडेन्सियलमा पहिला चाहिँ एउटा कागजमा रेसिडेन्सियल आरसी बनिन्थ्यो भने अहिले डिपार्टमेन्टले 3टा कागज माग्दैछ। मेन कुरा के हो भने हामी बिहारी समुदाय म्याक्सिमम लिक्वेरमा जहाँ रक्सी बेच्ने काम गर्थ्यौँ र लाइसेन्स एउटै पाउँथ्यो, त्यही लाइसेन्स बारम्बार रिन्युअल हुन्थ्यो। त्यसको उपचारमा कुनै लाइसेन्स थिएन, हामीसँग एउटै कागजपत्र थियो 1975 भन्दा अगाडि। र अहिले चाहिँ डिसी अफिस चाहे पाकिम, तपाईँको सोरेङ, नाम्ची, गान्तोक, गेजिङले पनि मङ्गनले पनि आरसीको लागि 3टा कागज माग्दैछ। त्यो चाहिँ 3टा कागज हामी कसरी प्रड्युस गर्नु? हाम्रोमा एउटै कागज थियो ट्रेड लाइसेन्स, त्यो चाहिँ लिक्वेर सपको थियो। र यहाँ मञ्चबाट म बिन्ती गर्न चाहन्छु यसलाई अलिकति सरल रूपमा कसरी गर्न सकिन्छ यो चिजलाई हजुरहरूको आशीर्वाद भए सायद छिट्टै हुने भरोसा पनि गर्दछु। तेस्रो कुरो, वर्ल्ड हेल्थ अर्गनाइजेसनले सबै देशको नागरिकलाई फ्रीमा मेडिकल ट्रिटमेन्ट दिने गर्छ, तर आज हामी सिक्किममा मेडिकलको लागि गयो भने नाना थरीको डकुमेन्ट्स माग्छ। डकुमेन्ट्समा नेसनल, नन लोकल, लोकल भनेर लेखिएको हुन्छ। हामीलाई दुःख लाग्छ हजुर, भारतमा बसेर सिक्किमको माटोमा जन्मेर हामीलाई चाहिँ नन लोकल भन्दा यो छाती चिरा चिरा परेर आउँछ, तकलिफ हुन्छ यो दिलमा। हामी पनि सिक्किमे हौँ, हामीलाई पनि नन लोकलको शब्द प्रयोग गर्दा यो मन दुखेर आउँछ। र मेडिकलमा पनि तपाईँहरूले जसको भोटर कार्ड छ उहाँहरूलाई सरल रूपमा इक्वल ट्रिटमेन्टको प्रदान गरिदिया जाओस्। साथमा रेफरको लागि पनि आरसी होल्डरलाई पनि रेफर पाएको छैन। यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु आजका मुख्य अतिथि, विशिष्ट अतिथि महोदयहरूलाई कि तपाईँहरूले यस विषयमा चिन्तन मन्थन गरिदिया जाओस्। सेकेन्ड कुरो, एजुकेसन सिस्टम। एजुकेसन सिस्टममा म वर्तमान सरकारलाई दोस्याउँदिनँ, म सत्यमा बोल्ने मान्छे हो, वर्तमान सरकारलाई म दोस्याउँदिनँ, म मेरो समुदायलाई दोस्याउँछु। जब भण्डारी साहबको पालामा व्यापारी समुदाय भनेर 15% रिजर्भेसन थियो भने त्यो सरकार एसडीएफ सरकारमा 5% एडजस्ट गर्दा मेरो समुदायले ताली बजाएको, त्यो गल्ती चाहिँ मेरो समुदायको हो। तर पनि रिफर्म गर्नलाई म वर्तमान सरकारलाई म अनुरोध गर्न चाहन्छु कि व्यापारी समुदायलाई, स्पेसली व्यापारी समुदायलाई एजुकेसनमा पनि जुन चाहिँ पहिला 15% थियो त्यसलाई यथावत गरिदिया जाओस्, ताकि अहिलेको वर्तमान सरकारका मुख्यमन्त्री सम्माननीय गोले साहबलाई पनि तनाव छ, प्रब्लम छ, उहाँ दिलको ठुलो मान्छे हुनुहुन्छ। हाम्रो नानीहरू कोही पढालेखा देख्नुभयो भने आफ्नो गोजीबाट पैसा तिरेर पढाउनुहुन्छ, जबकि भण्डारी साहबको पालोमा हामीले 15% रिजर्भ पाउँथ्यो, त्यो हाम्रो अधिकार थियो। तर आज सम्माननीय मुख्यमन्त्री महोदयको टाउकोमा भार परिएको छ र यसर्थ एजुकेसन सिस्टममा अलिकति जुन चाहिँ पहिला यथावत थियो त्यसलाई कन्टिन्यू गरिदिया जाओस् भनी म अनुरोध गर्न चाहन्छु।
चाहिँ हुनुपर्छ है, माग्ने तरिका हुन्छ, धमासेर टेर्नेवाला छैन यहाँ। के कुरा सोध्छ यहाँ आज? हामी निम्ताएको छौँ तपाईँहरूले 32को तपाईँहरूको यो कार्यक्रममा। हामी 9 मासु भएर बसेको जग्गा हो यो। बाबु साहबले अझ चिफ प्याट्रन राम बुधन सिंह, उहाँलाई हामी सानो हुँदै के भन्थ्यो? अमिताभ बच्चन भन्थ्यो। अमिताभ बच्चन जस्तै हामी उहाँलाई इज्जत सम्मान गर्थ्यौँ। र आज तादुङमा उहाँको दुईटा ठुलो ठुलो होटेल छ। तल मेरै सामु अदमपुलमा उहाँले मिल खोलेर बसेको छ, होइन मौसा? हामी एउटा सन्तानको परिवारबाट बसेको छौँ छैन आज यहाँ? किन आज यस्तो कुरा गर्छ आज यहाँ? चम्काउने कुरा गर्ने? र तपाईँहरूकै चिफ प्याट्रन स्वामीनाथ प्रेसिडेन्ट गएर सीएम साहब भेटे त उहाँले मागेको माग सीएम साहबले दिन्छु भनेको छैन। अन्त यहाँ किन बिथोलिन्छ मान्छेलाई? हरेर तरेको कुरा हुँदैन। किन यो पालि चाहिँ 21औं शताब्दी हो, मोबाइल फोन हातको हातमा छ, संसार हातको छ, ढाँटेर ढाँट्नु पाउँदैन, चम्केर चम्किनु हुँदैन। के हो यो? सत्य कुरा बोल्नु न। कागले कान टोकेपछि कागको पछि नकुद न भाइ, कान पक्र न हौ। के सामान्य मुखियाले तपाईँकै समुदायबाट एकजनालाई एरोस्टेस बनाएको छ छैन, पाइलट बनाएको छ छैन? पायो भने पायो भन, त्यहाँदेखि भगवान्ले दिन्छ, होइन र? आज तपाईँ हामीले यस्तो राम्रो सम्माननीय मुख्यमन्त्री पाएको छ, फुटेर होइन, जुटेर काम गरौँ, खुट्टा तान्ने काम नगरौँ, हात तान्ने काम गरौँ भन्ने नेता पाएको छौँ। आज तपाईँलाई यो सिक्किममा इज्जत पाएको छ छैन? इज्जत र सम्मान पाएको छ छैन भन्नुहोस् त? अन्त किन आज तपाईँहरूलाई भैया भने भन्छ? अरे तपाईँले मलाई के भन्छ? याप्ला भन्छ या सर भन्छ। तपाईँले मैले के भन्नु? दाजु भन्नु कि भैया भन्नु, के भन्नु? भन्नु सिकाउनु छ मलाई आज भन्नुहोस् त। भैया भन्छ भन्छ, तपाईँलाई के भन्नु पर्यो सम्बोधन भने आज भन्नुहोस्, म सिकाउनुहोस्, मलाई सिकाउनु, म सिक्न चाहन्छु तपाईँहरूबाट। भाइ भन्नु होइन, ल आज भाइ दाजु म त बाउ साहब भन्छु म, भन्नुहोस् त बाउ साहब। तपाईँलाई अहिले मात्रै भनेको मैले बाउ साहब, पहिलादेखि बाउ साहब भन्दै आएको। स्वामीनाथजीलाई त प्रेसिडेन्टलाई कति इज्जत गर्नु पर्यो? मजा आउँदैन है साथी। ल तर पनि केही छैन, धेरै धेरै बधाई छ तपाईँहरूलाई। आज 32 वर्ष भयो, the longest हो, र आज तपाईँहरूलाई धेरै धेरै बधाई छ। म यही मञ्चबाट बिदा पनि माग्न चाहन्छु, किन मेरो गान्तोकको फुटबल म्याच भइरहेको छ माथि नरबहादुर भण्डारी कलेजमा, त्यहाँ जानु छ मलाई, किन त्यहाँ मेरो टिम खेल्दैछ र सिएलसी प्रेसिडेन्टले फोन गरेको छ। म यही मञ्चबाट तपाईँहरू बिदा माग्दै म यहाँबाट मञ्चबाट जान चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, जय पिएस गोले। धन्यवाद।
यो प्रेस वार्तामा हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। यो सिक्किम बिहारी जागरण मञ्चको आधिकारिक प्रेस वार्ता रहेको हामी तपाईँहरूलाई यो बताउन चाहन्छौँ। सर्वप्रथम हिजो सिक्किम बिहारी जागरण मञ्चको 32औं स्थापना दिवस हामीले सरमसा गार्डनमा भव्यतापूर्वक हामीले आयोजन गरेका थियौँ र त्यो सफल पनि रहेको थियो। यस हाम्रो एउटा रीति रहेको छ, हाम्रो जति पनि स्थापना दिवसहरू हाम्रो वर्षैपछि हुन्छ त्यसमा हाम्रो सबै शाखाको प्रतिनिधिहरूलाई हामी बोलाउने गर्छौँ र के के काम भयो र आगामी दिनहरूमा कस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ भन्ने त्यो कार्यक्रमको रूपरेखा तय गर्ने पनि गर्ने गर्छौँ। र हिजोको कार्यक्रम पनि हाम्रो त्यस्तै रहेको थियो। हाम्रो बितेका जति पनि कामहरू थियो र आगामी कार्यक्रमहरू सिक्किम बिहारी जागरण मञ्चको त्यसलाई हामीले तय गर्ने हामीले निधो गरेका थियौँ। र 32औं स्थापना दिवस हामी जहिले पनि धुमधामले र एउटा खुसीको साथ हामी मनाउने गर्छौँ। हिजोको हाम्रो मुख्य अतिथिमा माननीय मन्त्री श्री अरुण कुमार उप्रेती साहब हुनुहुन्थ्यो र विधायक महोदय श्री दिल्ली नामगेल पार्पङवा साहब र सञ्जित खरेल साहब हुनुहुन्थ्यो। उहाँहरू पनि हाम्रो खुसियालीमा हामीसँग सहभागी बन्न आउनुभएको थियो र हिजोको कार्यक्रम हामी लगभग सफल रहेको हामी ठानेका थियौँ। तर एउटा व्यवस्था हाम्रो अघि आइपर्यो। हाम्रो भूतपूर्व महासचिव श्री वीरेन्द्र प्रसादजी, जो कि अहिले कुनै पनि संस्थाको कुनै पनि पदमा हुनुहुन्न र उहाँले एउटा सम्भाषण गर्छु भनेर पहिला आग्रह गरेका थिए। हामीले फर्स्टमा त नकारेका थियौँ, उहाँले बोल्नु हुँदैन भनेर हामीले नकारेका थियौँ र पछिबाट उहाँले बारम्बार होइन म संस्थाको पहिलाको महासचिव पनि हुँ र त्यसपछि कुनै इलेक्सन भएको छैन, जति पनि कार्यक्रमहरू भएको थियो र रूपरेखा विषयमा म संस्थाको विषयमा बोल्छु भन्दाखेरि चाहिँ संस्थाको आयोजन समिति, यसलाई आयोजन समिति अलग्गै छ र हाम्रो केन्द्रीय समिति अलग्गै हुन्छ। आयोजन समितिले 5 मिनट बोल्ने एउटा अनुमति दिएको थियो र त्यस समय अब वीरेन्द्र प्रसादले 5 मिनटको जुन चाहिँ उसको सम्भाषणलाई चाहिँ उसले आफै तन्काए र उसले जति पनि शब्दहरू त्यहाँ पोखे उहाँले आगो नै उग्ले। उहाँले अब वीरेन्द्र प्रसादले सिक्किमको सद्भावनालाई बिगार्ने भरपुर चेष्टा गरे। सिक्किमको जति पनि हाम्रो एउटा भाइचारा छ, यो भाइचारालाई तोड्ने पनि चेष्टा गरे। उहाँले जति पनि राजनीतिक दलहरू छ, राजनीतिक दलहरूलाई पनि छाडेन। उहाँले सामाजिक दल जति पनि संस्थाहरू छ उसलाई पनि छाडेन। अब उहाँको जति पनि बयानहरू थियो होइन, हिजो एक्चुअलमा त्यो आधिकारिक बयान चाहिँ हामी मान्दैनौँ सिक्किम बिहारी जागरण मञ्चको। सिक्किम बिहारी जागरण मञ्चको आधिकारिक बयान भनेको चाहिँ हाम्रो निम्ति चाहिँ सिक्किम बिहारी जागरण मञ्चको संस्थापक श्री रामपूजन सिंह साहबले र हाम्रो अध्यक्ष श्रीमान स्वामीनाथ प्रसादज्यूले दिनुभएको आधिकारिक बयान चाहिँ हामी त्यो ठान्छौँ। तर उहाँको जुन चाहिँ वीरेन्द्र प्रसादले बोले त्यो वीरेन्द्र प्रसादको एकदम त्यो निजी उसको पर्सनल एजेन्डामा उनले बोले, जबकि उसले त्यो हामी संस्थाको विषयमा बोल्ने उहाँलाई दायित्व पनि दिएको होइन, उहाँले जबरजस्ती दायित्व लिएका थिए। उहाँलाई बोल्ने आग्रह हामीले फर्स्टमा अस्वीकार गर्दा गर्दै पनि उहाँले संस्थाको विषयमा बोल्छु भन्दाखेरि हुन्छ र संस्थाको विषयमा बोल्ने हो भने चाहिँ हामीले बोल्न दिउँ भनेर चाहिँ आयोजन समितिले चाहिँ त्यसलाई स्वीकार गरेको थियो। तर अब उहाँले जसरी सरकारमाथि आरोपहरू लगाए है, 2019 को चुनाव पछाडि यो भएन भन्ने त्यस्तो कुराहरू गरे। अब हाम्रो एउटा अराजनीतिक एउटा संस्था हो, यसमा राजनीतिको कुनै उयो हुँदैन। हामी भनेको चाहिँ सिक्किम बिहारी जागरण मञ्च भनेको चाहिँ विशुद्ध एउटा बिहारी जति पनि समुदायहरू छ सिक्किममा बसोबासो गर्ने बिहारी समुदाय छ, उहाँहरूको जति पनि समस्याहरू हुन्छ, त्यो सानो समस्याहरू हुन्छ, त्यस्तो अब समस्या त सबैलाई हुन्छ, कि यहाँको स्थानीयलाई पनि हुन्छ। अब यहाँको जति रैथाने, भोटिया, लेप्चा, नेपाली अरू सबै समुदायलाई आफ्नो समस्याहरू हुन्छ होइन। अब समस्या सरकार किन बनिन्छ भन्दाखेरि जति समस्याहरू हुन्छ त्यो समस्यालाई सरकारले, सिक्किम मात्रै एउटा यस्तो खाले राज्य हो जहाँ कि समस्या चाहिँ हामीले भन्नुभन्दा अगाडि राज्य सरकारले पहिले सुल्झाइसकेको हुन्छ। त्यसरी नै सिक्किममा चाहिँ अहिलेको जुन चाहिँ सरकार छ, सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले जुन चाहिँ सञ्चालन गर्नुहुँदैछ यो सरकारले त अझ बढी हाम्रो समस्यालाई त उहाँले स्पष्ट रूपमा समाधान त गर्नुहुँदैछ, सँगसँगै उहाँले हाम्रो नानीहरूलाई कति पढाइमा अरू स्कलरसिपहरूतिर होइन कहाँ कहाँ उहाँको व्यक्तिगत रूपमा पनि कति सहयोग गर्न सकिन्छ भनेर उहाँले स्पष्ट रूपमा गरिरहनु भएको छ। अब ट्रेड लाइसेन्सको मुद्दामा पनि हेर्नु हुँदाखेरि पनि अब ट्रेड लाइसेन्समा मुख्यमन्त्री महोदयले एकदम सरलतापूर्वक नेक्स्ट जेनेरेसनलाई दिने भनेर प्रस्ताव उहाँले राख्नुभयो। र यो त तपाईँहरूलाई थाहा छ, जतिबेला ट्रेड लाइसेन्सको एउटा बवाल भएको थियो, एउटा ठुलो मुद्दा भएको थियो, त्यस समय पनि मुख्यमन्त्री महोदयले के भन्छ, मुख्यमन्त्री महोदयले मिङतोङगाङमा सभा राखेर नै यो सबै प्रस्तावहरू पारित गरेर यहाँको व्यापारीहरूलाई कति सरल हुनसक्छ त्यति सरलतापूर्वक हाम्रो समस्याको समाधान गरिदिनु भएको थियो। उहाँले हाम्रो समस्याहरू जति छ त्यसलाई चाहिँ एकदम स्पष्ट रूपमा उहाँले समाधानको निर्देश आफ्नो जति पनि एजेन्सीहरू छ, भन्नु खोजेको डिपार्टमेन्टहरू जति छ उहाँहरूलाई स्पष्ट सन्देश दिनुभएको थियो। र आजको सरकारबाट हाम्रो निम्ति चाहिँ कुनै प्रकारको हामीलाई यहाँनिर भेदभाव हुने त्यस्तो हाम्रोमा छैन। अझै एउटा हामीलाई राम्रो कुरा के छ भन्दाखेरि आजको सरकारमा मुख्यमन्त्री नै यस्तो खाले हुनुहुन्छ जसले चाहिँ हामीलाई एक हुनुपर्छ भनेर चाहिँ हामीलाई विशेष रूपमा म तपाईँलाई भन्न चाहन्छु। अब म व्यक्तिगत रूपमा मलाई नै भन्नुभएको थियो, सिक्किमको बिहारीहरूलाई एक मञ्चमा राख्नु र एउटै बनाउनु र एउटा स्ट्रङ हुन्छ र तपाईँ तिमीहरूको यो के भन्छ सांस्कृतिक भाषा त्यसलाई पनि अगाडि बढेर ल्याउनुपर्छ भनेर मुख्यमन्त्री महोदयले मलाई पनि एकपल्ट चाहिँ आफै स्वयंले भन्नुभएको थियो। र उहाँको जुन चाहिँ विशाल हृदय छ, विशाल हृदयलाई चाहिँ हामीले स्वीकार गर्छौँ, उहाँलाई हामी एप्रिसिएट पनि गर्छौँ। तर हिजोको जुन चाहिँ वीरेन्द्र प्रसादको जुन चाहिँ भाषण थियो, त्यो भाषणलाई हामी खण्डन गर्छौँ। त्यो उसको जति पनि बयानहरू छ त्यसको भरपूर्ण निन्दा पनि गर्छौँ र त्यो बयान आधिकारिक नरहेको र सिक्किमे समाज विपरीत र सिक्किम विपरीत रहेको हामी यो ठान्दछौँ।
हिजो जो प्रोग्राम थियो बिहारी जागरण मञ्चको 32वां स्थापना दिवस, त हाम्रो स्थापना दिवस तपाईँको सिक्किमको बिहारी र सबै समुदाय, हाम्रो और 21 जातिको समुदाय पनि आयो, सबै जातिको समुदाय पनि आयो र हाम्रो तपाईँको प्रोग्राम खुसियालीको प्रोग्राम हुन्छ। आगे कसरी हाम्रो सिक्किम विकास गर्छ, कसरी सिक्किमले हामी बिहारी जागरण मञ्च सहयोग गर्छ, त्यो हाम्रो विचारले यो यति राख्छ। हाम्रो त्यो विचार हो कि हाम्रो सिक्किमको सहयोगमा सपोर्ट गर्ने हाम्रो संस्थाको विचार हो। सिक्किमको समाजको लागि, सिक्किमको उन्नतिको लागि हामी यो संस्थाको इस्तेमाल गर्छ, न कि संस्था तपाईँको कसैको खिलाफ बोल्छ। हाम्रो 32 जातिको 20 जातिको संस्थाको जम्मै प्रतिनिधिको हामी बोलायो र अफिसरहरू जम्मै आए, मन्त्रीजी आउनुभयो, रूपवतीजी, हाम्रो गान्तोकको एमएलए साहब आउनुभयो, हाम्रो सञ्जित खरेलजी आउनुभयो। हाम्रो सब कुनै सरकारको खिलाफ या यहाँ सिक्किमको जनताको खिलाफ हाम्रो कहिले आवाज उठाउने हाम्रो संस्थाको काम होइन। हामीले यति तपाईँ विश्वास गर्नुहोस् कि यस्तो राम्रो मुख्यमन्त्री तपाईँको हामी पाएको छ, भारतवर्षमा त्यस्तो राम्रो मुख्यमन्त्री छैन जो जनताको काम हाम्रो गोले साहबले गर्नुहुन्छ। 5 बजे उठेर बिहान बिमारीको हेरेर, बिमारीको त्यहाँदेखि गरिबको हेर्नुहुन्छ, आम जनताको हेर्नुहुन्छ, बिहारी समुदायको कुनै जातिको समुदाय होइन, उहाँले सब समुदायको बराबर हेर्नुहुन्छ। हाम्रो कुनै प्रकारको आज हेर्नुहोस्, हामीहरूको नानीहरू पढेर जाँदैछ, उसको स्कलरसिप उहाँ दिनुहुन्छ। हाम्रो नानी एउटा तपाईँको हवाई जहाजको ट्रेनिङमा गयो, उसको पैसा उहाँले पुरा दिनुभयो। कुनै कामको लागि उहाँ छुट्याउनु हुँदैन। यस्तो राम्रो मुख्यमन्त्री त पाउनु सौभाग्य हो। यस तपाईँको विचार गर्नुहोस् कि यस्तो राम्रो मुख्यमन्त्री जनता जति बेला जानुहोस्, जनताको कुरा गर्नुहोस्, गरिबको कुरा गर्नुहोस्, यहाँ सहयोग गर्छ। र त्यो तपाईँको हाम्रो मिटिङमा हाम्रो बोल्ने अधिकार मात्रै संस्थापक र अध्यक्षको थियो, उहाँ बोल्ने अरू कसैको उहाँ थिएन अधिकार। तर उसले जबरजस्ती आएर लो म अलिकति संस्थाको विषयमा अलिकति बोल्छ भनेर उसले माइक लियो, संस्थाको विषयमा बोल्छ, तर संस्थाको विषय नभनेर अर्को विषय उठाएर साम्प्रदायिक भेदभाववाला उसले स्पिच गर्यो, जो हामीले कहिले पसन्द हुँदैन। यो सब कुरा न त हामी यस्तो कुरा निकाल्छ। त्यसले गर्दा ऊ साम्प्रदायिक भावनाको आपसमा तोड्यो। यत्रो राम्रो हाम्रो प्रेम भाव छ सिक्किममा, कुनै जातिको मतलब छैन, सब जाति एकसाथ मिलेर सिक्किमको विकासको लागि सबजना काम गर्छ, हामीहरू विकासको लागि काम गर्छ। र त्यो वीरेन्द्र प्रसाद हाम्रो संस्थाको कोही पदाधिकारी होइन, उसले मेम्बर ओन्ली छ, मेम्बर छ, तर आजदेखि उसको मेम्बरसिप बिहानी हामी समाप्त गर्छ। पदाधिकारी त छँदै छैन, हामी मेम्बर थियो, मेम्बर पनि यस्तो तपाईँको कुनै हाम्रो मेम्बर हुन्छ या पदाधिकारी हुन्छ त हाम्रो समाजको, सिक्किमको समाजको साथ मिलेर काम गर्ने जो स्पिच गर्छ चाहे बोल्छ त्यो हाम्रो मेम्बर हुन्छ।
हाम्रो मेम्बर तपाईँको कसैको खिलाफ बोल्ने हाम्रो मेम्बर कोही हुँदैन न छ, सिधा तपाईँको यो छ। हाम्रो मेम्बर कहिले तपाईँको समाजको खिलाफ, सिक्किमको खिलाफ, सिक्किमको जनताको खिलाफ कहिले आवाज उठाउँदैन। अरे हम नङ मासु बसेर एक साथ बसेर हामी सबजना मालुमै हुँदैन, हामी सिक्किममा बस्छ मालुमै हुँदैन कि को बिहारी हो, को नेपाली हो, को भुटिया हो, त्यो प्रकारले हामी बस्ने हो। त त्यो हामी खण्डन गर्छ उसको तपाईँको भाषणको। हाम्रोसँग कोही सम्बन्ध हो त्यो भाषणसँग सिक्किम बिहारी जागरण मञ्चको कोही मतलब पनि छैन। उसले खालि आफ्नो 2 मिनट मागे कि म बिहारीको लागि अलिकति बोल्छ, बिहारी मतलब साथीको लागि या जो, तर ऊ बोलेन, राम्रो शब्द नबोलिकन नराम्रो शब्द बोले, त्यसले गर्दा तपाईँको उसको हामी मेम्बरसिपबाट निकाल्छ र संस्थाबाट त निकाले निकाले मेम्बरसिपबाट पनि उसको निकाल्छ, हामी राख्दैन। कारण कि हाम्रो पदाधिकारी त भइए छैन नि कोही। हाम्रो बिहारी जागरण मञ्चमा तपाईँ कुनै पदाधिकारी उसको पोस्ट छैन। हो त हामी राम्रोसँग भन्यौँ कि म 2 मिनट बिहारी समाजको लागि बोल्छ भनेर उहाँको जो समिति थियो भनेको छ भाइ बोलिदिनु, तर ऊ त बिहारी समाजको बर्बाद गर्नु बोल्यो, बिहारीको हितमा बोले नि, बिहारीको हितमा बोले अध्यक्ष स्वामीनाथ प्रसाद, बिहारी समाजको लागि बोले रामपूजन सिंह संस्थापक। हामीहरूको शब्दमा कोही तपाईँको अब शब्द हामी निकाल्दैन, बोल्दैन, कारण कि हामीहरू भाइचारा हो। भाइचाराको साथमा बसेर कसको हामी खिलाफ बोल्नु? त हाम्रो त्यो उसको पर्सनली आफ्नो मनमा जो आयो भन्यो, वो संस्थाको सँग उसको केही लेनदेन छैन, ऊ भाषण उसको सँग केही लेनदेन संस्थाको छैन। ऊ जो भाषण गर्नुको लागि खडा भयो त्यो भाषण नगरिकन आफ्नो मनको भाषण गर्यो।
त्यो फेरि कसरी फेरि फर्कियो भने?
म मेम्बर छ, संस्थाबाट त पदबाट निकालेको हो, छैन संस्थाको कुनै पदाधिकारी कुनै पदमा छैन, तर मेम्बर छ भनेर हामीले मेम्बर मानेर तपाईँ अलिकति हाम्रो समाज आफ्नो समाजमा लिनुहोस्, मेम्बर भएर पदाधिकारी होइन।
पहिला
मेम्बर
त्यो चाहिँ अफिसियली भोलि
त्यो त अफिसियल गर्छ नि, यो तपाईँको सामने
अहिले मिडियाको मात्राबाट तपाईँहरूले भनिदिनु भयो निकालेको अध्यक्षले भन्नुहुँदैछ कि उहाँलाई
निकाल्छ। हामी कुनै बिहारी जागरण मञ्चको कुनै सदस्य अगर गलत काम गर्यो भने, ऊ वीरेन्द्रै मात्र होइन, कुनै सदस्य गलत काम गर्यो भने सिक्किमको खिलाफ बोल्छ, सिक्किमको जनताको खिलाफ बोल्छ, त्यो मान्छेको हामी राख्दैन। क्लियर हो। हाम्रो संस्था साफ संस्था हो, हामी सिक्किमवासी हो, सिक्किममा बस्ने हो। सिक्किमको शान्ति सुरक्षाको खिलाफ, सिक्किमको जनताको खिलाफ कसैले आवाज उठायो भने हामी त्यसको निकालिदिन्छ।